त्यहाँ पानी छैन।
चस्मा पनि लाउने बेला भइगयो फेरि।
चस्मा फुटेन नि?
केही हुँदैन।
मम्मी रातो ब्याग त्यहीँ रहेछ। ल्याइदिनु अरे। कालो छ, सेतो भएको।
भोलिकोलाई मैले अलिक पानी लाएर माड भनेको।
अलिक पानी लाउनु।
फोहोर गर्दा त्यत्तिकै
बनाइदिएको।
चिसो पानी नुहाइदिन्छु।
बिरालो।
फिलिङ्स आइरहेको छ। पहिला केटाकेटीमा चाहिँ लाग्थ्यो, आजभोलि चाहिँ खासै त्यस्तो दसैँ लाग्दैन। दसैँ त आए हुन्थ्यो जस्तै लागिहाल्छ नि, पैसा पाइन्छ टिका लाउँदा अनि। पहिला पहिला हुन्थ्यो, खै यादै छैन।
है।
गर्व फिल लाग्थ्यो नि।
छोरी मान्छे भएर जन्मिनु होइन।
तिहारमा नि पैसा पाइने, दसैँमा नि पाइने।
अब हेर्दा हेर्दै एकछिनपछि यो घर कस्तो टिलिक्क हुन्छ है।
मम्मी कमाएर बुझ्यो। यहाँ पुनः मलाई बाल्टिन दिन आइज है।
यो अचम्म है, माटो पनि कस्तो यस्तो है।
घर बनाउनु पर्ने भनेर माटो पकाउने।
हैट।
कसरी कीर्तन गर्दा पनि जस्तै हुने कीर्तन गर्दा पोहोरको साल पनि कोइली कुम्ला घुम्ने केटा हो नि त। बोलेका
ला।
मुनि मुनि अरे। अहिले ठिक्क भयो। यहाँ मुसु दुईजना पनि आएछ। लु भयो, म पनि पाँचजना भयो। त्यहाँ क्या आएको
जोकर जस्तो देखिन्छ। अगाडि लाउनु होइन म।
त्यो बनाउनमा नपस, चुडिएर छ नपस भनेको। सुनिस्।
ऊ लुगा सार्नु।
बहिनीले त लुगा सार्नु जान्दैन नि त। सबै सारा टन्नाले छोप्नुपर्छ, अनि एउटा खात्ता ग्राम ग्राम लाएर अनि अर्को टन्नाले त्यो देब्राहरू छोप्नु।
ए ल ल, बक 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 बक।
हिजो त्यहाँ हामी गएको थापेर।
म त घाँस
दसैँको
कि म नि पानी
दिन नि घाँस काटिरहेको छ यो मान्छे त
आन्टीले नि सघायो उस भनेको।
होला ऊ।
अनि ऊ पानी बोकिरहेछ भने।
लगाएको भेट्छ लाग्छ। हो, बच्चाको दुईटा ढोकालाई त गर्ने।
खै खुकुरी?
त्यो गोड्दा गोड्दा उ भयो क्या।
त्यो पानीले छुएर
गर्नु पर्थ्यो। अब गरेको छैन यहाँ। सुत्तो सुत्तोको कस्तो थियो, सबै हिल्लै हिलो भयो।
मकै नसके कहाँ सुकाउनु, चियाटाहरू खेप्दाखेरि।
कस्तो यहाँ पुवार थियो।
अब कमेरो पनि लाग्यो, कमेरो पनि लाग्यो अनि रातो माता पनि लाग्यो, घर उज्यालो भएपछि त्यो दसैँ आए जस्तो।
घरले नै जनाइदियो कि। साँच्चै फ्रेसै बनाउँछ होइन राम्रो घरले होइन? चङ्गा मन प्रफुल्ल।
अङ्कलहरूको बेलुकाको भात पकाउने बेला भइसक्यो। यहाँ एकछिन चाहिँ माथिसँग।